यता यसो हेरेको 19 इन्चको एलोय व्हील देखिरहेको छु र यो गाडी हेर्ने बेला चाहिँ रोड प्रेजेन्स गजबै छ। म हो जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र मसँग भएको गाडीको नाम हो GAC को आयन भी। अब कुरा गरौँ यो गाडीको अगाडिको प्रोफाइल बारे। देख्न सक्नुहुन्छ लुक्स स्ट्राइकिङ छ। अर्को कुरो चाहिँ यहाँ चाहिँ तपाईको DRL छन्, अर्थात् डे लाइट रनिङ ल्याम्प, र यो LED हेडलाइटहरू तपाईले देख्न सक्नुहुन्छ। अगाडि आयन भनेर ब्रान्डिङ गरिएको छ। यहाँ तपाईको नम्बर प्लेट जाने भयो। यहाँ माथि चाहिँ तपाईको अगाडिको क्यामेरा रहेको छ र यो गाडीमा चाहिँ तपाईको 360 डिग्रिज क्यामेरा रहेको छ। गाडीलाई निहालेर हेर्ने हो भने यो गाडी चाहिँ पक्का कर्पोरेट गाडी हो भनेर देख्न सक्नुहुन्छ। It's very clean, it's very sleek, तडक बडक केही छैन, तापनि yes this car is a striking one. अब हामीले यहाँ देख्न सक्छौँ सेन्सर्सहरू रहेका छन्। अब यहाँ ग्रिलको एकदम मिनिमलिस्टिक लुक्स छ, एकदमै राम्रो पनि छ। एडास फिचर पनि समावेश गरिएको छ। यो गाडी चाहिँ डुअल टोनमा छ, जुन चाहिँ मोनोक्रोम भन्दा पनि फरक नपर्ला, किनकि ब्ल्याक एन्ड व्हाइटमा रहेको छ। अब यो गाडी हेर्दा चाहिँ जति ठुलो देखिन्छ बाहिरबाट, भित्रबाट पनि त्यत्तिकैको स्पेसियस छ। त्यो बारे हामीहरू एकैछिनमा कुरा गर्छौँ। सबैभन्दा रमाइलो कुरा लागेको चाहिँ जुन मैले सुरुमा पनि भने 19 इन्चको अलॉय व्हील। साइड मिरर्समा तपाईँले सेन्सर्स पाउनुहुन्छ। यहाँ तपाईँको साइड लाइट पनि रहेको छ, साइड लाइट अगाडि पनि छन् र यहाँबाट तपाईँले गाडी चार्ज गर्ने भयो र यतापट्टि चाहिँ तपाईँले यहाँ फ्लस डोर्स ह्यान्डल्सहरू देख्न सक्नुहुन्छ। र पछाडिपट्टि आउँदाखेरि चाहिँ जस्तो अगाडिको सिसाको लेन्थ देख्न सक्नुहुन्छ, स्पेस देख्नुहुन्छ, पछाडि चाहिँ अझै ठुलो छ। It's that big. र यसलाई कम्पार्टमेन्टलाइज गरिएको छ। पहिलो, दोस्रो र तेस्रो भाग गरेर तीन तहमा यसलाई छुट्याइएको छ। यो भयो सिसाको कुरो। र यो जुन रुफ रेल रहेको छ यसले थप गाडीलाई कर्पोरेट र सँगसँगै स्पोर्टी लुक पनि प्रदान गरेको छ। र यो गाडीको हाइट पनि मजाको ल्याइदिएको छ र हाइट भन्दा भन्दै ग्राउन्ड क्लियरेन्स पनि यो गाडीको राम्रो छ। यो गाडीमा म्यागजिन ब्याट्री रहेको छ, जुन चाहिँ GAC को USP हो। यो गाडी मोनोक्रोम हुँदाहुँदै पनि हामीले यो गाडी धुलोमा कुदायौँ, टारम्याकमा कुदायौँ, पिच बाटोमा कुदायौँ, जसले गर्दा हामीलाई यो गाडीको अनुभव एकदमै उचित लागेको छ। र यो मैले त्यत्तिकै भनिरहेको छुइनँ, यो स्थानसम्म पुग्न धेरै ठाउँहरूमा घुम्यौँ, काठमाडौँको बिचौँ बिच सडकमा पनि कुदायौँ। अब यो गाडीमा चाहिँ तपाईँले साइड मिररमा नै यसरी 360 डिग्री क्यामेरा देख्न सक्नुहुन्छ। अब कुरा गरौँ गाडीको पछाडिको प्रोफाइल बारे। अब गाडी अगाडि जसरी मिनिमलिस्टिक र हजुर स्ट्राइकिङ थियो, पछाडि पनि यो गाडी एकदमै सिम्पल लाग्छ। हेर्नुहोस्, पछाडिबाट हेर्दाखेरि त अझ वेल it's okay type लाग्छ, तर तपाईँले जब टाढाबाट निहाल्नुहुन्छ यो गाडीको presence, it's one of the best, the best corporate looking car. यदि तपाईँलाई सानो साइजमा ठुलो SUV चाहिन्छ भने, यस that's right, सानो साइजमा ठुलो SUV चाहिन्छ भने this is the car. हेर्दाखेरि मिड साइज छ, तर yes it's large. Alright, so यसमा चाहिँ तपाईँले पछाडि यहाँ लाइट देख्न सक्नुहुन्छ, स्पोइलर पनि दिएको छ, जसले गर्दाखेरि चाहिँ गाडी कर्पोरेट देख्दा देख्दै पनि स्पोर्टी पनि देखिन्छ। तपाईँहरूको यहाँ यो ग्लासमा रिभर्स वाइपर पनि दिएको छ र साथसाथै सबैभन्दा युनिक लाग्ने मलाई फिचर यो रहेको छ, which is very very unique. Reverse लाइटमा पनि यहाँ चाहिँ क्रिएटिभली खेलिरहेका छन्, न तडक भडक छ न चाहिँ एकदमै कम, it's right on point. र यहाँ चाहिँ डिफगर्सहरू पनि हामीले देख्न सक्छौँ। यहाँ तपाईँको रिभर्स क्यामेरा छ र यता चाहिँ तपाईँको नम्बर प्लेट जाने भयो। अब यसमा चाहिँ तपाईँको सेन्सर्सहरू पनि यतापट्ट दिएको छ, जुन चाहिँ चारवटा सेन्सर्स अगाडि र चारवटा सेन्सर्स पछाडि छन् र यो चाहिँ साह्रै नै सेन्सिटिभ पनि छ, जसले गर्दाखेरि तपाईँलाई हजुर हरेक क्रम सचेत गराउँछ। अब यतापट्टि हेर्दाखेरि चाहिँ तपाईँले अर्को लाइट पनि देख्न सक्नुहुन्छ, which is the reverse light, जुन चाहिँ एकदमै तल दिएको जस्तो लाग्यो मलाई। त्यही पनि ह्याभिङ सेड that, त्यो भन्दा भन्दै गाडीको लुक चाहिँ गजबै लागेको छ, अगाडि पछाडि दुवै। This is the perfect SUV भन्दाखेरि पनि गलत नहोला। वेल, यो गाडीको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने 185 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको छ र बुट स्पेसको बारे कुरा गर्ने हो भने रमाइलो प्रक्रिया छ। बटन थिच्ने, मजाले खोल्ने, 425 लिटरको बुट स्पेस रहेको छ। तपाईँले यो गाडीमा स्पेयर टायर पनि पाउनुहुन्छ। अब यसलाई बन्द गरौँ यसरी। वेल, पछाडिको कुरा गर्दाखेरि तपाईँले यहाँ आयन भनेर जसरी अगाडि देख्न सक्नुहुन्छ, पछाडि पनि त्यही अनुसारले दिएको छ र यता चाहिँ आयन भी भनेर हजुर भी को प्रतीक दिएको छ। अब यो चाहिँ लग्जरी भेरिएन्ट हो। अब यसमा चाहिँ हामीहरूले मसाज सिट पनि पाउँछौँ, जुन चाहिँ हामीले ट्राई गऱ्यौँ। हेर्नुहोस्, गाडी चलाउने बेला चाहिँ साह्रै रमाइलो छ। त्यो बारे अझै म भित्र बसेर कुरा गर्छु। यो चाहिँ रह्यो मोटामोटी तपाईँको बाहिरको आकृतिको कुरा। अब भित्र के कस्तो छ त यो गाडी तपाईँहरूलाई देखाउन लाँदैछु। वेल, आज चाहिँ म गाडीभित्र आउँदै सुत्दै प्यानोरामिक रुफ खोल्दै र यो जुन भ्यू देखिरहेको छु हेर्दै, वेल, यो गाडीभित्र बसेपछि चाहिँ यस्तो फिलिङ हुँदो रहेछ। किन भन्दाखेरि यो गाडीमा डेडिकेटेड 8 पोइन्ट मसाज सिट छन् जुन चाहिँ अन रहेको छ र अहिले म काम गर्दा गर्दै मसाज लिँदै तपाईँहरूसँग कुरा गर्दैछु। एकदमै आनन्दमय अनुभव भइरहेको छ। अब यो आनन्दमय अनुभवलाई जहाँ छ त्यहीँ राख्दै अब बिस्तारै यो सिट म माथि ल्याउँदैछु र जस्तो खालको मसाज मैले यो ड्राइभर सिटमा पाइरहेको छु त्यही मसाज तपाईँले हजुर प्यासेन्जर साइडमा पनि पाउनुहुन्छ। र यो सिटको अर्को एकदमै रमाइलो पाटो चाहिँ यो चाहिँ भेन्टिलेटेड र हिटेड छ र प्यासेन्जरको सिट पनि हिटेड र भेन्टिलेटेड रहेको छ। अब हामीले यही क्रममा कुरा गर्दाखेरि the steering is premium, Aion भनेर ब्याजिङ दिएको छ र साथसाथै भल्युम रकर्सहरू यहाँ छन्। एकदमै मिनिमम लुक र सबैभन्दा रमाइलो पाटो चाहिँ गाडीको इन्टिरियर नै हजुर कालोमा दिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो गाडी मेन्टेन गर्न चाहिँ निकै सजिलो हुनेछ। र साथसाथै तपाईँहरूले यहाँ कप होल्डर्स पनि पाउन सक्नुहुन्छ र दुईटा मोबाइल मजाले वायरलेस चार्जिङ पनि गर्ने प्रावधान तपाईँलाई दिएको छ। सिट आफैमा प्रिमियम क्वालिटी रहेको छ र साथसाथै यो गाडीमा चाहिँ 7वटा एयरब्याग पनि दिएको छ र म्युजिक क्वालिटी पनि हामीहरूलाई चाहिँ एकदमै अब्बल लागेको छ। अब गाडीको ड्यासबोर्डको बारे कुरा गर्ने हो भने मजाको ड्यासबोर्ड रहेको छ, प्रिमियम क्वालिटीको ड्यासबोर्ड रहेको छ। यसमा केही पनि मलाई कम्प्लेन छैन। गाडीको दायाँतर्फको लिभरमा तपाईँको पार्किङ, रिभर्स, न्युट्रल, ड्राइभ र क्रुज कन्ट्रोल रहेको छ र बायाँपट्टिकोमा चाहिँ तपाईँको वाइपर्सदेखि लिएर हजुर साइड लाइट्सहरूको प्रावधान दिएको छ र साइड लाइट बाल्दाखेरि तपाईँको यहाँ एक्टिभेट हुन्छ यो स्क्रिनमा, जसले गर्दाखेरि चाहिँ मजाले तपाईँले देख्न सक्नुहुन्छ साइडपट्टिबाट के के गइरहेको छ। अगाडिको क्यामेरा छ, पछाडिको क्यामेरा छ र तपाईँलाई जुन चाहिँ यसमा भ्यू पाउनुहुन्छ त्यो एकदमै हाई क्वालिटी रहेको छ। अब कप होल्डर्सहरू भयो। अब यहाँ रेफ्रिजिरेटर पनि छ हेर्नुहोस्, जसले चाहिँ तपाईँको यो बोतल चिसै पारिसकेको छ र हामीहरू बोल्दा बोल्दै काम गर्दा गर्दै थाके अनुसारले पानी पिउँदाखेरि एकदमै कुल छ र कुल मात्र नभइकन हिटिङ पनि गर्न मिल्छ र हिटिङ मात्र नभइकन फ्रिजिङै गर्न मिल्छ। So this is a really handy one. र त्यो भन्दा भन्दै यहाँ चाहिँ मजाको स्पेस पनि दिएको छ जहाँ तपाईँले आफ्नो सामानहरू राख्न सक्नुहुन्छ। यसमा चाहिँ USB A, USB-C charger पनि दिएको छ, 12 भोल्टको यहाँ हजुर सकेट पनि दिएको छ। वेल, यो गाडीमा चाहिँ मजाले तपाईँले यहाँ फटिग सेन्सर पनि पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू धन्नै नमानिकन आँखा झुपुक झुपुक भए पनि यो गाडीले तपाईँलाई सचेत गराउँछ। र अर्को रमाइलो पाटोको कुरा चाहिँ के भन्दाखेरि यदि तपाईँले सिट बेल्ट अथवा गाडी हल्का पनि लक भएको छैन, बिस्तारै लाउनु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ यो गाडीले यो गाडी चाहिँ न अगाडि हिँड्छ न पछाडि जान्छ, त्यहाँ सचेत गराउँछ तपाईँको चाहिँ हजुर गाडी चाहिँ ठिक कन्ट्रोलमा छैन है भन्दै यो गाडी अगाडि पनि जान मान्दैन, पछाडि पनि जान मान्दैन। यो चाहिँ एकदमै मजाको फिचर लाग्यो। र यसमा हजुर तपाईँले ढोका खोल्ने बित्तिकै अब मैले बन्द गरेँ होइन, यस तपाईँको पोजिसनमा लिएर आइन्छ। ढोका खोलेँ हजुर, फेरि back to the position where you can actually go out. अब गो आउट भन्दैमा म पछाडि जान्छु र तपाईँलाई पछाडिको अनुभव कस्तो छ त्यो जनाउँछु। जुन प्राइस ब्राकेटमा यो आइरहेको छ, यो प्राइस ब्राकेटमा चाहिँ यतिको प्रिमियममा चाहिँ म चाहिँ बसेको थिइनँ र यो नौलो अनुभव तपाईँहरूसँग सँगाल्दै बोल्दाखेरि पनि एकदमै रमाइलो। किन भन्दाखेरि पछाडिबाट अगाडिको भ्यू हेर्दाखेरि जुन सिट्सहरू देख्नु भएको छ त्यो सिटको क्वालिटी यस्तो राम्रो लाग्छ तपाईँलाई। र त्यति मात्र नभइकन यहाँ हेर्नु है, तपाईँ ल्यापटपमा काम गर्न चाहनुहुन्छ अरे, यहाँ हेर्नु, खाना चाहनुहुन्छ भने यस्तो पनि छ होइन, कति रमाइलो। यो चाहिँ यो सिटमा मात्र छ, यता छैन। यो निकाल्नुभयो, 5 जनासम्म देख्न बस्न पाउनुभयो। Look at this, look at the finishing, यस्तो रमाइलो प्रिमियम फिनिसिङ। गाडीको चाहिँ कुरा गर्दै नथाकिने नै रहेछ। यहाँ स्विच पाउनुहुन्छ, जसले गर्दाखेरि अगाडि पछाडिको मात्र होइन, यहाँ पनि तपाईँले मजाले पछाडि ढल्किन पाउनुभयो यसरी यहाँसम्म। अब फेरि यसलाई अगाडि ल्याउनु पऱ्यो भने यसरी अगाडि ल्याउने। पछाडिको सिट क्वालिटी पनि एकदमै अब्बल रहेको छ। अब पछाडिको स्पेस पनि मजाको छ, हेर्नुहोस्, it's really spacious. This car is a very very premium car, luxury भनेर भनेको छ नि, लग्जरियसै छ यो गाडी। फ्रिजको तापक्रम चाहिँ यहाँ पछाडिबाट मिलाउन मिल्छ तपाईँले होइन, कतिसम्म राख्ने के गर्ने भनेर, प्लस माइनस होइन, कतिसम्म तपाईँले माइनस लाने कतिसम्म प्लस लाने भनेर। अब यो सबै सेटिङ चाहिँ यहाँ रहेको छ। 425 लिटरको त बुट स्पेस मात्र छ। अझ यो सिट तपाईँले 60-40 तरिकाले पनि म्यानेज गरेर तपाईँले बुट स्पेस अझै ठुलो पार्न सक्नुहुन्छ। यता साइड साइडमा पनि एसी भेन्ट दिएको छ होइन, मैले एसी भेन्टै छैन त भनिरहेको थिएँ, पछाडिको लागि ठ्याक्कै यता साइड साइडमा एसी भेन्ट दिएको छ। बेसिकली यो गाडीमा चाहिँ एभ्री इन्च, इन्च पनि छोडिदिउँ न त, गाडीमा त मिलिमिटरको हिसाब हुन्छ नि त, हरेक मिलिमिटर चाहिँ सोचेर सम्झेर बनाउनु भएको छ यो प्राइस सेगमेन्टमा यस्तो खालको गाडी। अब तपाईँलाई ड्राइभिङ एक्सपिरियन्सकै कुरा गर्दाखेरि, oh my God, seat पेडलको quality, तपाईँको जब खुट्टा त्यो पेडलमा पर्छ, this is one of the most premium cars. It's well made, you are in control and definitely the massaging seats, हजुर त्यसले तपाईँलाई डिस्टर्ब गर्छ जस्तो लाग्छ भने डिस्टर्ब चाहिँ कतै पनि केही मानेमा गर्दैन, एकदमै आरामदायी रहेको छ। हेर्नुहोस्, बटनलेस कार छ, सबै स्क्रिनबाट निर्धारित हुन्छ के गर्ने के नगर्ने भनेर। Yes, so that's about it. Well, यो गाडी चलाउँदाको ड्राइभिङ एक्सपिरियन्स कस्तो रह्यो भन्दाखेरि एकदमै रमणीय रह्यो। र अर्को कुरो चाहिँ एकदम साँघुरो बाटोमा पनि जुन जसरी यो गाडीको 360 डिग्री क्यामेराले असिस्ट गर्छ, त्यसले गर्दाखेरि साँघुरो बाटोमा ठुल्ठुलो गाडी आइरहेको बेला पनि समन्वय गर्दै अगाडि बढ्न र उहाँहरूलाई पनि आफ्नै बाटोतर्फ लानलाई निकै नै सजिलो भयो। यो गाडी ओके पास चाहिँ हुन्छ है भन्ने बाटोमा पनि युटर्न गर्दै लिँदै जाँदा पनि निकै नै हजुर सजिलो थियो र सहज थियो। कारण किन भन्दाखेरि गाडी ठुलो छ हेर्नुहोस् होइन, अब यो कम्प्याक्ट एसयुभी भने पनि जस्तोसुकै भने पनि गाडी एकदमै ठुलो छ, भित्र बस्दाखेरि पनि एकदमै स्पेसियस छ। तर अगाडिको क्यामेरा, अगाडिको सेन्सर्स, पछाडिको क्यामेरा, पछाडिको सेन्सर्स, साइडको क्यामेराहरूले गर्दाखेरि यो गाडी र यो स्क्रिनको माध्यमले गर्दाखेरि गाडी चाहिँ चलाउन र हजुर एकदम टाइट स्पेसेसमा पनि गाडीहरू हिँडिरहेको बेला हजुर यसलाई बिस्तारै डिरेक्ट गर्न निकै नै सजिलो छ। जस्तै अहिलेकै कुरा हेर्नुहोस्, अगाडि अर्को गाडी आइरहेको छ, हामीहरू साँघुरो बाटोमा छौँ, किन भन्दाखेरि माथिको लेन अहिले हजुर बनाउँदैछ। अब अहिले यसरी जान पनि एकदमै सहज छ। के यो गाडीले तपाईँको ड्राइभिङ एक्सपिरियन्स अझै सुधार्छ त? पक्कै पनि सुधार्छ। यो मेरो अनुभव भयो यो गाडी चलाउँदाखेरि। Sir welcome, हजुरको परिचय हाम्रो दर्शकको लागि।
Thank you so much sir. म ऋषि वाइबा, जिएससीको आइएनभीको सेल्स हेड।
तपाईँलाई पहिलो प्रश्न, लन्च भएको केही समय भइसक्यो, आजसम्म यसको इन्क्वायरी र दोस्रो बुकिङहरू चाहिँ कति भएका छन्?
एज अ इन्क्वायरी हेर्ने हो भने मसँग लगभग 700-800 इन्क्वायरी छ तपाईँको यसमा। अब बुकिङ मसँग लगभग 50+ तपाईँको बुकिङ छ मसँग।
बुकिङ 50 प्लस, इन्क्वायरी 700-800।
यस, अन रोड तपाईँको लगभग मेरो 12देखि 13वटा भयो कुदिसकेको छ अन रोड। जस्ट मैले लास्ट फ्राइडेबाट तपाईँको म डेलिभरी सुरु गरेँ तपाईँको।
सो अब तपाईँले चैत्रसम्म चाहिँ कतिवटा आइएनभी चाहिँ हामीले सडकमा कुदेको देख्न सक्छौँ?
लगभग 50 प्लस।
50 प्लस। कस्टमरहरूको फिडब्याक के छ सर?
फिडब्याक एकदम राम्रो छ तपाईँको कस्टमर जति पनि मैले टेस्ट ड्राइभ गरेको छ तपाईँको फिजिकली उहाँहरू हेर्नु भएको छ, यसको भीको बारेमा चाहिँ एकदम राम्रो पोजिटिभ उहाँहरूले भाइब दिनुभएको छ। एक रेन्ज, ब्याट्री, प्राइस। एउटा के छ भने इलेक्ट्रिक गाडी किन्दाखेरि हामीले तिनवटा चिजलाई ध्यान दिनुपर्ने हुन्छ, क्वालिटी, ड्युरेबिलिटी, रिलायबिलिटी। क्वालिटीको कुरा गऱ्यो भने नम्बर 1 जिएससीको INV is number 1 quality build as a build.
तपाईँको ड्युराबिलिटीमा तपाईँको लगभग हामीले ब्याट्रीको हिसाबमा हेर्ने हो भने 8 वर्षको वारेन्टी दिन्छौँ। तर यही चिज हामीले तपाईँको चाइनामा हेर्ने उसको लङ लाइफ ग्यारेन्टी छ तपाईँको। त्यो अनुसारको उनीहरूको रोड टूहरू छ, त्यो उनीहरूको स्टाटसहरू छ। तर उनीहरूले आउट अफ चाइना चाहिँ तपाईँको 8 इयर्सको वारेन्टी दिइरहेको छ हजुरको। अब रियालिटी तपाईँको जिएसी भनेको चाहिँ इन्टरनेसनल ब्रान्ड हो, तपाईँको ग्लोबल नम्बर 3मा छ, चाइनामा नम्बर 2मा छ। अझ यहाँ त तपाईँको सीसँग एसोसिएट भयो भने त्यो विश्वसनीयता तपाईँको यसो छँदैछ तपाईँको। त्यसले गर्दाखेरि कस्टमरको एकदमै यो प्रति पोजिटिभ भाइब्स आइरहेको छ।
अब यसको मोटरको बारे कुरा गरौँ न सर। यो गाडी दुईवटा भेरिएन्टमा आइरहेको छ, लग्जरी र एलिट, होइन? सो दुईवटा भेरिएन्टको बारे कुरा गर्दाखेरि यसको दुइटै भेरिएन्टमा तपाईँको मोटरको कुरा गरौँ न सर, कति छ?
मोटर त 100 छ हजुरको, यसमा दुइटैमा मोटर सेम छ, ब्याट्री फरक छ हजुरको। 75को छ तपाईँ लग्जरी, 64को छ इलिट। तपाईँको
किलोवाट our, होइन? सो अनि लग्जरीको प्राइस कति र एलिटको प्राइस कति?
लग्जरीको 6999, तपाईँको इलिटको 6499।
6499 र 6999। I think it's competitively price, होइन? तपाईँको कम्पिटिसन जुन यो सेगमेन्टमा छ, तपाईँहरूले को कोलाई मान्नुभएको छ?
सर यस्तो अहिले कम्पिटिसनको हिसाबमा हेर्ने हो भने तपाईँको हाम्रो लिप मोटरहरू भयो तपाईँको होइन, जेको 6हरू छ हजुरको, नर्मली बिवाइडीको अटो 3हरूकै कम्पेरिजन हेर्ने हो भने त्यो अनुसारको छ तपाईँको।
अब यो गाडी चाहिँ ती गाडीहरूभन्दा कसरी स्ट्यान्ड आउट हुन्छ सर? तपाईँले कसरी यसलाई बुझिराख्नु भएको छ?
एक के छ भने ब्रान्ड वाइज तपाईँले हेर्नुहुन्छ भने हाम्रो ब्रान्ड वाइज धेरै माथि छौँ। एक मेरो प्योर इलेक्ट्रिक एसयुभी तपाईँले हेर्नुहुन्छ, नर्मली अरूमा मेरो रोडमा आएको गाडी मध्येमा तपाईँको यसमा हेर्ने भने प्योर इलेक्ट्रिक एसयुभी पाउनुहुन्छ। एक ब्याट्री रेन्जमा त तपाईँको नम्बर 1 भयो, क्वालिटीमा नम्बर 1 हो। त्यो चिजले गर्दाखेरि तपाईँको मलाई जहाँसम्म लाग्छ आइओन भी नेपालमा बेस्ट हुनसक्छ।
सर रेन्ज कति दिन्छ त?
यसको 650 छ प्र्याक्टिकली लगभग मेरो विचारमा चाहिँ तपाईँको उसमा लग्जरीमा चाहिँ 525 अब आउँछ,
525। अनि एलिटमा
एलिटमा अराउन्ड 485। यस,
485। म्यागजिन ब्याट्रीमा चाहिँ तपाईँले के विशेषता पाउनु भएको छ अथवा भनौँ न तपाईँको कस्टमर फिडब्याक के छ आजको दिनसम्म?
यस्तो छ। म्यागजिन ब्याट्री जेसीको आफ्नै हो, एलएफपी तपाईँको मैले देखाएको चाहिँ तपाईँ हजुरले कतिको सर्च गर्नुभएको छ। लिथियम आयन फोस्फेट भने चाहिँ तपाईँको वर्ल्डमै नम्बर 1मा तपाईँको क्वालिटीमा गनिन्छ एन्ड सेफेस्ट पनि तपाईँको। यो फोस्फेट ब्याट्रीमा चाहिँ तपाईँको तुरुन्तै जुन आगो लागिहाल्दैन तपाईँको, त्यसले गर्दा पनि तपाईँको ब्याट्रीमा चाहिँ नम्बर 1 काउन्ट छ तपाईँको यसमा।
सर यसको ग्राउन्ड क्लियरेन्स कति भयो सर?
यसको 85, 185 नेपाल रोडको लागि एकदमै suitable ground clearance.
185। 185 जस्तो खालको गाडी छ sir, it's pretty much practical.
Yes, 185।
यसो हेर्दाखेरि तपाईँको अनुभव चाहिँ यसको बुट स्पेसदेखि लिएर यसको स्पेसलाई लिएर कस्तो भएको छ अहिलेसम्म?
बुट स्पेस पनि एकदमै जुन तपाईँको एसयुभीमा हुनुपर्ने त्यो प्र्याक्टिकली तपाईँले बुट स्पेस पाउनुहुन्छ। प्लस तपाईँको यसमा पछाडिको जुन सिट छ तपाईँले यसलाई 60-40मा पनि फोल्ड गर्नु सक्नुहुन्छ, होल दुइटै पनि फोल्ड गर्न सक्छ। तपाईँलाई लगेजको साइज र स्पेस वाइज तपाईँले युज गर्न सक्नुहुन्छ।
यसको बुट स्पेस कति छ सर?
यसो 425
425। यसमा तपाईँलाई मनपर्ने अत्याधिक फिचर्स छन्
एकदम। अब म तपाईँलाई एउटा चिज भन्छु, मैले तपाईँलाई भने प्राइस रेन्ज मेरो 70 राखेको छ मैले, जुन तपाईँको 70मा जुन मैले दिएको फिचर छ तपाईँले 1 करोडमा पनि पाउनुहुन्न हजुरको, स्पेसली यो इभीमा तपाईँको। जस्तै मैले तपाईँ मसाज दिएको छु, तपाईँको रेफ्रिजिरेटर दिएको छु यसमा तपाईँको त्यो चिजहरू, पछाडि ल्यापटप होल्डर दिएको छ तपाईँको, त्यो चिज तपाईँले 1 करोड बिलोमा कुनै पनि गाडी पाउनुहुन्न हजुरले। मैले 70को प्राइस रेन्जमा तपाईँले यो फिचर दिएको छ हजुरको।
सर। अब जति फिचर भए एउटा प्रश्न चाहिँ हामीहरूको भर्खरै सर्भिस सेन्टर पनि तपाईँहरूले उद्घाटन गर्नुभएको छ, होइन?
यस, बागडोलमा
अब हाम्रो यो जम्मै फिचरलाई केटर गर्ने गरिकन हामीसँग जनशक्ति छ सर?
डेफिनेटली पहिला सिजीले जनशक्ति सबै चिज नगरिकन तपाईँ प्रोडक्ट ल्याउँदै ल्याउँदैन। त्यो प्लस तपाईँको हामीले यो प्रोडक्ट आउनुभन्दा अगाडि नै मैले हाम्रो टेक्निसियनहरू तपाईँको मलेसियामा गएर तपाईँको ट्रेन गरेर आएको छ तपाईँको। यो मैले बाटोमा जति घुर्छ कस्टमरहरूलाई कुनै पनि त्यस्तो दुविधा हुँदैन हजुरको हेर्नुहोस्। र मेरो तपाईँको हटलाइन नम्बर छ तपाईँको 24 hours 365 days तपाईँले त्यसमा कल गरेर तपाईँ सुविधा लिन सक्नुहुन्छ, हजुर सुविधा लिन सक्नुहुन्छ।
सर अब स्पेयर पार्ट्सकै मामिलामा अब जति गाडी एडभान्स भयो स्पेयर पार्ट्स पनि एडभान्स हुन्छन्, किनकि त्यही लाग्ने हो। त्यो अनुसारले प्राइसिङ मिलाउँदाखेरि कतिको चुनौतीपूर्ण भएको छ नेपाली समाजमा, के लाग्छ तपाईँलाई आजसम्मको अनुभवमा तपाईँहरूको?
यस्तो छ, अब अलिकता तपाईँले भनिहाल्नुभयो यसमा चाहिँ प्राइजिङको विषयमा चाहिँ नर्मल्ली हाम्रो अहिले नेपाल गभर्मेन्टले इभी गाडी यो प्राइसमा आउनु कारण सब्सिडी हो। यही सब्सिडी तपाईँले पास ल्याउँदाखेरि पाउनुहुन्न हजुरले। अलिकति नर्मली रोडमा कुदिएको र जुन अहिले जति पनि इभी बायरहरूको पछिको फिडब्याक जुन देखिन्छ, मैले गाडी किनेको यतिमा मेरो कोटेसन यति आयो भन्ने कुरो जुन छ त्यो चाहिँ अलिकता हुने हो। तर त्यसमा चाहिँ के छ भने अब नर्मली हामीले टेक केयर गर्ने चिज हामी कम्पनीले गरिरहेको हुन्छ, त्यसमा कसरी कस्टमरलाई हामीले सेटिस्फाई गराउनु त्यो चिज हामी हेरेको छौँ, त्यसमा त इस्यु छैन।
ओके सर, अब यसमा स्पेयर टायर पनि रहेको छ होइन?
यस,
अनि यो स्पेयर टायरहरू लगाउन राख्न कतिको गाह्रो सजिलो छ सर? कुनै एउटा भर्खरैको ड्राइभर जो छ, भर्खरै गाडी चलाउन जानेका, उहाँ कसैको यो पहिलो गाडी हो भने राख्न सजिलो छ?
इजी छ, त्यसमा केही छैन। तपाईँको नट बोल्ट दिएछ, नट बोल्ट खोली लाउने हो तपाईँको, त्यस्तो गाह्रो छैन तपाईँको।
सो अब हाम्रो यो गाडीमा जुन चाहिँ चार्जिङ पोइन्ट्सहरू छ, कति घन्टामा चार्ज हुन्छ सर यो गाडी?
सर नर्मल्ली हामीले यसमा यस्तो छ, हामीले दिएको तपाईँलाई 7 किलोवाटको चार्जर दिन्छु, 7 किलोवाटमा म्याक्सिमम् तपाईँ 10 to 11।
10 to 11 hours. अनि यसले म्याक्सिमम् डिसी क्यापेसिटी कतिसम्म लिन सक्छ सर?
डिसी क्यापेसिटी यसो छ, हेरेर छ यसमा चाहिँ ट्याक्कै। अब नर्मल्ली अहिले नेपालको उसमा झन् सबभन्दा हाइएस्ट भनेको 140 एनइएको छ, लगभग त्योसम्म तपाईँले एक्सेस गर्न सकिन्छ।
मजाले गर्न सक्छौँ। अब सिजीको आफ्नै पनि चार्जिङ फेसिलिटिजहरू धेरै नै भइसक्यो।
यस, तपाईँको यस 200 प्लस तपाईँको सिजीकै आफ्नै छ तपाईँको, त्यो चिज त नर्मली झन् त हजुरले इजी गर्न सकिन्छ हजुरले।
सो भनेपछि यो गाडी लिएपछि चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, एउटा कस्टमर चाहिँ फुल प्रुफ हुनुहुन्छ।
डेफिनेटली तपाईँको इभी गाडीमा तपाईँले अर्को चिज मैले तपाईँलाई भनिहालेँ, इभी गाडी किन्दा एक के हेर्नु, फर्स्ट रेन्ज, एन्जाइटीबाट मुक्त हुनुहुन्छ तपाईँ। जस्तै म यो गाडी लिएर तपाईँको पूर्व पश्चिम जान सक्यो नि त लङ ड्राइभलाई, जस्तो तपाईँलाई एन्जाइटी भएन। जस्तै मेरो 650 दिन्छ भने मैले तपाईँलाई भने 525 प्लस 550 प्लस भनेपछि तपाईँको म तपाईँको कहीँ भित्रसम्म पुग्न सक्छु नि, मेरो डेस्टिनेसन पुगेर म चार्ज गर्न सक्छु। पश्चिम तपाईँको म पश्चिमसँग धनगढीसम्म पुग्न सक्छु। त्यो चिज एन्जाइटीबाट मुक्त भइयो स्पेसली चाहिँ तपाईँको। त्यो भएर स्पेसली यो भीको लागि चाहिँ रेन्ज एउटा फोकस र ब्याट्रीको रेसियो राम्रो छ हजुरको।
हस्, thank you so much sir, it's a pleasure talking to you.
Thank you so much sir.
जिएसीको ion भी, वेल यो प्राइस ब्राकेटमा तपाईँले यतिको गाडी पाउनु भनेको चाहिँ it's actually unnatural. This is something that Nepali market has never seen. आजको अनुभवसँग चाहिँ हामीहरू सन्तुष्ट छौँ, तर के तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो सबै कुरा हामीहरू ओनर्स रिभ्यूमा लिएर आउनेछौँ तपाईँलाई नै भेटेर। ल, चाँडै भेट हुनेछ हाम्रो र तपाईँको।